दाइ, के गर्दै हुनुहुन्छ? यो करेसाबारी जस्तो देखिन्छ, के गर्दै हुनुहुन्छ यहाँ?
हजुर, यो चाहिँ यसलाई चाहिँ बाबरी भन्छ सर। यो चाहिँ यसो केलाउँदैछु म, यसको झारहरू उखेल्दैछु। यो एकदमै उपयोगी चिज हेर्नुहोस् मान्छेको लागि होइन। अनि यसले चाहिँ यो प्रयोगले चाहिँ धेरै फाइदा हुन्छ मान्छेको स्वास्थ्यको लागि। त्यही भएर यो धेरै मान्छेहरू माग्न पनि आउनुहुन्छ, यसो दिने पनि।
यसको खास नाम चाहिँ के हो दाइ? हजुरले उपयोगी भन्नुभयो, नाम के के नामले चिनिन्छ यो? हेर्दा त दाइ यो घाँस जस्तो देखिन्छ नि, यो काम लाग्छ र?
यो चाहिँ तपाईँको विदेशी खानाहरूमा पनि धेरै प्रयोग हुन्छ। विदेशीहरूले चाहिँ यसलाई मिन्ट भन्छ होइन।
मिन्ट।
हजुर, मिन्ट भन्छ। अब यसको अचार बन्छ, मिन्ट पेस्ट भन्यो। यो चाहिँ नेपालीमा चाहिँ प्राय नेपालमा चाहिँ बाबरी, खास यसको नाम चाहिँ बाबरी हो, तर नेपालीले चाहिँ पुदिना भनेर चिन्छ। पुदिना चाहिँ इन्डियन शब्द हो, भारतीय शब्द।
मैले हजुरले पनि भन्नुभयो, मैले यता कता सुनेको यसलाई पुदिना अथवा पतेना पनि भन्छ अझै मैले सुनेको। यसको विशेषता के के हो दाइ, यसो बताइदिनुहोस् न।
यो चाहिँ अब हजुरले भने जस्तै ठाउँ अनुसार फरक फरक नामले भन्छ होला, तर कसैले पुदिना भन्छ, कसैले बाबरी भन्छ, अब अङ्ग्रेजीमा चाहिँ मिन्ट भन्छ, मैले भनिहालेँ होइन। यो चाहिँ अब धेरै यसले चाहिँ धेरै फाइदा गर्छ। हेर्नुहोस्, यो बुदागत हिसाबले नै बताउनुपर्छ। यो चाहिँ तपाईँको मजाले टाउको दुखेछ तपाईँलाई भनेदेखि यसलाई पिसेर टाउकोमा दल्नुहोस्, यो टाउको दुखेको एकदमै कम हुन्छ।
दाइ अनि छ नि, यो पुदिना इङ्ग्लिसमा मिन्ट अनि नेपालीको बाबरी भन्नुभयो हजुरले।
हजुर,
यो निकै नै राम्रो देखिएको छ, निकै नै हरियाली छ।
हजुर हजुर,
यो कुन कुन ठाउँमा पाइन्छ दादा? यो यसलाई कसरी प्रयोग गर्ने, कुन कुन ठाउँमा पाइन्छ यो?
यो चाहिँ प्राय हरेक ठाउँमा पाउँछ। हेर्नुहोस्, खोला नालातिर, बारीतिर मान्छेले अब थाहा पाउने मान्छेले चाहिँ रोपेको पनि हुन्छ होइन। अनि
भन्नाले यसको खेती पनि गर्न सकिन्छ?
खेती पनि गर्न सकिन्छ। यो धेरै उपयोगी चिज हो, खेती गर्न पनि गाह्रो छैन, तर त्यत्तिकै पनि उम्रिरहेको हुन्छ यो गाउँपाखातिर चाहिँ। अब त्यति सबैले थाहा नहुन सक्छ। यो चाहिँ तपाईँको यो
हजुरलाई एकैछिन रोकेँ मैले, यसलाई कसरी प्रयोग गर्ने बताइदिनुहोस् न।
यसलाई चाहिँ जस्तो तपाईँलाई लिभरको समस्या छ भने यो मुन्टालाई टिप्नुहोस् होइन। मुन्टालाई टिपेर मजाले सफा गरेर अनि पानीमा उमाल्नुहोस्, त्यसमा चाहिँ दालचिनी पनि हालिदिनुहोस्। दालचिनी हालेर त्यो पानीमा चाहिँ आधा काटेको कागती हालिदिनुहोस्। अब त्यो त्यसरी उमालेको पानी झोल खानाले चाहिँ तपाईँको लिभरको समस्या छ भने त्यो एकदमै कम हुन्छ है, लिभरको समस्या कम हुन्छ।
दाइ हजुरले यो त भन्नुभयो, एउटा विशेषता त बताउनु भयो, यसको अर्को पनि विशेषता केही छ भने भनिदिनुहोस् न।
हजुर, अब तपाईँको एकदम पेट फुलेको छ, ढुस्स भएको छ भनेदेखि होइन, यो चाहिँ यसलाई पिस्नुहोस्, मजाले पखालेर धोइ पखाली गरेर पिस्नुहोस्। अनि यसको रस निकालेर त्यो रसमा बिरेनुन मिसाएर खानुभयो भने तपाईँको पेट ढुस्स भएको, पेट फुलेको त्यो चाहिँ एकदमै यसले राम्रो गर्छ, कम हुन्छ।
दाइ अनि यसमा यो हरियालीमा मात्रै यसले औषधिको काम गर्छ कि यसलाई भनौँ न काटेर सुकाएर धुलो बनाएपछि पनि यसले काम गर्छ दाइ, कस्तो हो?
यो सुकाएर धुलो गर्दाखेरि पनि काम गर्छ।
दाइ अनि हजुरले त बताउनु भयो यसले टाउको दुखेको पनि ठिक गर्छ र जुन आन्द्रा हुन्छ नि, आन्द्राको पनि यसले राम्रो सफा गर्छ भन्नुभयो। यसको तेस्रो विशेषता चाहिँ के हुन्छ दाइ, बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको यो खाना पचेन भने पनि यो खाएपछि यसले खाना पचाउने काम गर्छ।
दाइ अनि हजुरले बताउनु भयो यसको दुईटा विशेषता त बताउनु भयो, यसको तेस्रो विशेषता के रहेछ दाइ?
यो चाहिँ तपाईँलाई एकदमै बान्ता भइरहेको छ भने यो बान्ता रोकिने काम गर्छ यसले है। अर्को कुरो चाहिँ यो तपाईँको खाना पचेको छैन भने यो खानुहोस्, यसले खाना पचाउने काम पनि गर्छ तपाईँलाई।
दाइ यसको तिनटा विशेषता त भयो, अब चौथो के रहेछ दाइ विशेषता?
यो चाहिँ तपाईँलाई ज्वरो आएको छ भने यो उमालेर योसँग चाहिँ तुलसीको पात उमालेर खानुभयो भने तपाईँको ज्वरो पनि चट्टै हुन्छ।
दाइ अनि यसको चौथो विशेषता भन्नुभयो, पाँचौँ विशेषता बताइदिनुहोस् न।
यो चाहिँ तपाईँलाई रिङ्गटा लाग्ने, निर्बलता हुने होइन, निर्बलता भनेको एकदमै कमजोर महसुस हुने भयो भने यसलाई उसिनेर थोरै उसिनेको रसमा चाहिँ चिनी मिसाएर खानुभयो भने तपाईँलाई शरीरमा एकदमै फुर्ती आउँछ, जोस आउँछ, जाँगर आउँछ होइन, निर्बलता यसले कम गराउँछ।
दाइ, हजुरले पाँचौँ विशेषता भन्नुभयो, यसको छैटौँ विशेषता के रहेछ दाइ?
यो चाहिँ हजुरको एकदमै छैटौँमा चाहिँ मान्छेहरूलाई दम हुन्छ नि त, त्यो दमको रोगीलाई यो चाहिँ उसिनेर त्यसको बाफ लियो भने यसले एकदमै दमको रोगीलाई चाहिँ फाइदा गर्छ।
र दाइ, यसको बजार भाउ के कस्तो छ दाइ? यसलाई कसरी प्राप्त गर्ने, कसरी यसको बिउ बिजन कसरी उत्पादन गर्ने, के थाहा छ हजुरलाई?
यो उत्पादनको बारेमा चाहिँ अब जस्तो यो चाहिँ तपाईँले चिमोट्नु भएन भने होइन, यो माथि फुल फुल्छ, फल लाग्छ, त्यो फल लगेर यसको गेडा भनौँ न लगेर माटोमा छरिदिने हो। अब अर्को तरिका चाहिँ के छ भन्नुहुन्छ भने यसलाई यो जुन हाँगा भयो नि, त्यो हाँगालाई निकाल्नुहोस्, निकालेर एउटा ग्लासमा एउटा भाँडामा पानीमा 3-4 दिन राखिदिनु भयो भने यहाँबाट जरा आउँछ। त्यो जरा चाहिँ तपाईँ लगेर कौसीमा जहाँसुकै खेतबारीमा लगेर रोप्न सक्नुहुन्छ।
हजुरले यसको बारेमा निकै चर्चा गर्नुभयो, सायद कतिलाई थाहा पनि थिएन र धेरैलाई जानकारी पनि भयो दाइ। मलाई पनि स्वयं थाहा थिएन, म पनि निकै नै जानकारमूलक भएँ। र दाइ, अनि मैले कता कति सुनेको यसले रुगा खोकीको पनि काम गर्छ अरे नि, के यो सत्य हो?
हजुर, एकदमै सत्य हो। यो रुगाखोकी तपाईँलाई लागेको छ भने यसलाई उमालेर खानुभयो भने यसले रुगाखोकी पनि निको गर्छ। यो सत्य कुरा हो बाबु।
यो अरूकै यो भनौँ न, यो पुदिना भयो, हामी अगाडि देखिरहेका छौँ, यो फर्सीको भयो होइन, यो अरू अरू बिरुवाहरूसँग पनि यो हुर्किने हो कि यो एक्लैलाई रोप्नु पर्ने हो, कस्तो हो?
अब नि यसलाई चाहिँ अब त्यो कमसेकम घाम पानी आउने ठाउँमा यस्तो अब ओतोमा त हुँदैन होइन, एकदम मरिहाल्छ। यस्तोमा अलिकति यसको लागि बेग्लै खाली जग्गामा चाहिँ लगाउनु पऱ्यो। अब यस्तोले त यस्तोमा मुनि भयो भने चाहिँ अब यसले गर्दाखेरि घाम पानीहरू छिर्दैन, अनि फेरि मर्छ कि।
दाइ, हजुरले धेरै कुराहरू त बताउनु भइसकेको छ, हामीले धेरै विशेषता यसको पाइसकेको छौँ। दाइ, हजुरले यसको बारेमा धेरै नै चर्चा गर्नुभयो, धेरै कुराहरू थाहा पनि भयो।
हजुर,
अझै यसको विशेषताहरू के के छ दाइ, अझै भनिदिनुहोस् न।
यो पुदिना चाहिँ तपाईँलाई एकदमै ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिकले पेट दुखिरहेछ भनेदेखि होइन, यो पुदिना, कालो मरिच र तुलसीको पात उमालेर त्यसको रस पिउनु भयो भने तपाईँको ग्यास्ट्रिक चट्टै हुन्छ। पेट दुखेको, पेट फुलेको, पेटमा ग्यास भरिएको यो पुदिना पात चपाएर खानुहोस्। चपाएर खानुभयो भने पनि त्यो चट्टै हुन्छ। अब तपाईँलाई गर्मी लागेको छ, चिसो ठाउँबाट गर्मी ठाउँमा जानुभएको छ, गर्मी लाग्यो भने पनि यो लु लागेको पनि भन्छ होइन, यो पुदिनाको पात चपाउनु भयो भने तपाईँलाई गर्मी कम हुन्छ। पुदिनाको रस 2 चम्चा, आधा कागती, 1 चिम्टी कालो नुन घोलेर खानुभयो भने तपाईँलाई पाचन प्रक्रिया एकदमै राम्रो हुन्छ, लिभरको समस्याहरू पनि एकदमै कम हुन्छ।
दाइ, अर्को केही छ अझै विशेषता?
अब तपाईँलाई एकदमै दाँत दुखेको छ भने यो पुदिनाको पात टक्क टिपेर यसलाई पखाल्नुहोस्, अनि फेरि मजाले सपाउनुहोस्, त्यो दाँत दुखेको समस्या पनि कम हुन्छ यसले। नमस्कार, म कलाकार जयराम सापकोटा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागे लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनु होला र यो पेजलाई फलो गरेर।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।